एकदम ब्याड न्युज भयो क्या आज चाहिँ, एकदम सो स्याड। दाइलाई चाहिँ एकदम घाटा लाग्यो, चोट लाग्यो दाइको चाहिँ धेरै। दाइ चाहिँ टेन्सनमा घर गइसक्नु भयो। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ उद्घाटन गरेर गइसक्नु भयो आज।
सबैले ताली बजाइदिनु होला। 1 2 3 4।
Okay, thank you.
यो सम्मान हार्दिक अनुरोध गर्दछु।
तिमी पनि पछि मेरो आइडी चाहिँ भाइले उहाँले माग्नु भएर मेरो भाइलाई भ्लगमा आउँछ है तिम्रो पनि ल, दिदीको पनि छ एकछिन पख ल, तपाईँको पनि एक लेखिदिनु त च्यानल त्यो है।
दिनुहोला।
त्यही त
अहिले हामी सुन्दै थियौँ बाँसुरी वादन।
हामी दुईजनाले चाहिँ पाइसक्यौँ, अरूले चाहिँ पाएन है। नानाकोमा बसेर कफी खाएर हामी चाहिँ फेरि फर्किसक्यौँ। जङ्गलै जङ्गल। हेलो, हाई, सेवा हवा, नमस्ते सबैजनालाई। आज चाहिँ हामी किर्तिपुर जाँदैछौँ। मेरो बुढाको चाहिँ प्रोग्राम किर्तिपुरमा भएकोले अहिले चाहिँ हामी किर्तिपुर लाग्यो साथीहरू। तर राम्रो बोलेको सुनेन जस्तो छ। माइक किनिदिनु पऱ्यो कि मलाई माइक। हावाले चाहिँ बढी नै हावाले बढिहाल्यो। म चाहिँ चस्मा लगाएको छु अब चाहिँ। सायद। हामी चाहिँ अहिले पेट्रोल हाल्दैछ यहाँ थोरै। हामी चाहिँ अहिले किर्तिपुरको गेटमा आइपुग्यो। जङ्गल ट्युको गेट है। यस्तो आनन्द बाटो छ यो, सर जङ्गलै जङ्गल। पहिला हामी किर्तिपुर बस्दा यहाँ कति धेरै घुम्न आउँथ्यौँ हामी। के भयो पहिला साँच्ची भिडियो खेल्दा यहाँ सर जङ्गलमा आनन्द रहेछ। कस्तै कुरा उतातिर पनि साँच्ची यसरी भिडियो गर्दा मेरो मोबाइल। अहिले चाहिँ म किर्तिपुरको ट्याक्क नयाँ बजार आयो। नयाँ बजार ल, यहाँदेखि अलिक भित्र जानुपर्छ हामी चाहिँ। हामी चाहिँ गेटमा एकैछिन रोक्यौँ। हाम्रो कलाकार दिदीहरूलाई यता कल गर्नुहुने रे त्यसैले।
ल हामी चाहिँ अहिले यहाँ स्टेजभित्र सबैजना भेट भएर पनि मजा। हेलो हेलो दिदी, हेलो सबैजना। ल हामी चाहिँ यहाँ अहिले भेट भएर पनि यसरी भिडियो गरिरहेको छौँ है साथीहरू। ल
Like comment share and subscribe गरिदिनु है सबैजनाले।
ल हाम्रो चाहिँ भ्लगमा आज फर्स्ट हाम्रो भेट होला है भ्लगमा चाहिँ। यता पनि हुनुहुन्छ हाम्रो भाइहरू। ल हेलो,
हामी सबै बाँसुरी ग्याङकोहरू है।
हो बाँसुरी टिम हो नि यता। अब भिडियो गर्ने चाहिँ म है फेरि यहाँ सबैजना। फेरि उहाँ पनि भ्लगर हो। तपाईँको च्यानलको नाम भनिदिनु त।
मेरो च्यानलको नाम चाहिँ
नसुनेर के सुनिँदैन भनेर के भन्नु त।
यहाँ अलिक ठुलो आवाज आइरहेको छ नि। मेरो च्यानलको नाम चाहिँ अनिता राई अफिसियल। प्लिज मेरो च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजना।
ल हामी चाहिँ यहाँ मेन्सन गर्छु, तर अहिले चाहिँ राम्रो सुने जस्तो लागेन है, भरे पनि भनौँला नि होइन, टाइम मिल्यो भने। ल साथीहरू अब चाहिँ तबलाको टाइम छ, तबला वादकहरूको। के भन्नुभएको?
प्रस्तुति हुन लागिरहेको छ हाम्रो चाहिँ अब नेक्स्ट
ल अब चाहिँ फेरि यसपछि चाहिँ बाँसुरी वादकको पालो यता उहाँहरू हुन्छ अब चाहिँ है। ल हाम्रो सानो बाबु पनि अब बाँसुरी बजाउँछ लिबुलुङ।
स्वतन्त्र तबला वादन प्रस्तुत गर्न चाहन्छौँ।
हेलो अब बाँसुरी वादक हो।
हस्त, धन्यवाद।
नमस्ते गरिदिनु न एकचोटि। नमस्ते। ए आमै दाँत झरेछ, अलि ठुलो भएछ अब, बुढो भयो। लिबुलुङ। ए नमस्ते गर्नु। हेलो देखाम त, देखाम। खोइ हामी दुईजनाले पाइसक्यौँ है, अरूले चाहिँ पाएन है। हेर
खाता पनि पाइसक्यौँ हामीले बस्दा बस्दै है।
खाता नि पाइयो हामीले चाहिँ यता पाएन अरूले चाहिँ।
सुनेको छैन होला अनि क्या।
अब तागत आउँछ त भरे, तागत आउँछ के, एनर्जी ड्रिङ्क।
सबै माइकलाई कम कमै दिनुभयो भने हुन्छ।
सबैले ताली बजाइदिनु होला। 1 2 3 4। धेरै धेरै धन्यवाद। हाम्रो यति चाहिँ एग्रिमेन्ट नै थियो यति बजाउनको लागि। धेरै धेरै धन्यवाद यो हामीलाई मौकाको लागि डाक्टर दाई लगायत सम्पूर्ण आयोजक टिमप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नृत्य वज्रयोगिनी। अहिले हामी सुन्दैथ्यौँ बाँसुरी वादन।
ल्यापटपमा ट्र्याक छ,
टिम लिडर हुनुहुन्थ्यो नगेन्द्र राई, यसै गरी अन्य कलाकारहरू शरद राई, Niranjan Bhattarai, Kumar Tamang, Kailash Rai, Anudeep Karki, रोस्कर कार्की, अमन जिबी, यसै गरी लिखुङ राई, अनिता राई, गीता राई, सागर विक, यसै गरी देवकुमार निरौला, यमन राज राई, कविन्द्र राई, रविन्द्र कुइकेल, राजकुमार सुनुवार, पारुहाङ राई, नवराज तामाङ, विजय कार्की, कोपिला सुनुवार, यसै गरी तबलामा हुनुहुन्थ्यो जगन्नाथ घोगेला धौगडाजी, यसरी मादलमा हुनुहुन्थ्यो ढोल दिपेश राई।
ल्यापटपमा ट्र्याक छ। I guys, ल्यापटपमा ट्र्याक छ होला।
यहाँहरूलाई हामी हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। अबको प्रस्तुति नृत्य चर्या नेपाली शास्त्रीय नृत्य भनौँ वज्रयोग।
अब साथीहरू अन्तिममा सकिन लागेको छ, अब चाहिँ लास्ट लास्ट भयो हाम्रो।
यसपछि हाम्रो मायाको चिनो कार्यक्रम वितरण कार्यक्रम रहनेछ। यसपछि सम्मान पत्र, प्रमाणपत्र वितरण कार्यक्रम रहनेछ।
यता शम्भु राईहरू पनि आउनु भएको छ, टन्नै कलाकारहरू आउनु भएको छ।
त्यतिन्जेल यहाँहरूले बसेर
ल अब चाहिँ यहाँबाट कार्यक्रम चाहिँ अन्त्य अन्त्य हुन लाग्यो। हाम्रो टिमको चाहिँ बाँसुरी वादकले चाहिँ अब अहिले कार्यक्रम चाहिँ सकायो, सक्नु भएको छ, समाप्त भएको छ अहिले। अब हामी सबैजना बाहिर जाँदैछौँ। हेलो भाइ, स्कुलको नाम के हो भन त? ल हाम्रो स्कुलको, यो स्कुलको विद्यार्थी हाम्रो भाइहरू चाहिँ। ल आमामा, ल बाई बाई सबजना, ल बाई। जुन कलर आइ सर्च गर, जुन कलर आइ छ। ल ल प्रोग्राम चाहिँ उहाँहरू बाँसुरी वादकहरूले चाहिँ सकेर आइसक्नु भएको छ है। मैले चाहिँ पछाडिबाट भिडियो गरेको छु उहाँहरूको। कस्तो भयो तपाईँहरूको?
ल ठिक छ। मलाई साकेला चाहिँ एकदम राम्रो लाग्यो क्या तपाईँहरूको है पर्फर्मेन्स चाहिँ। ल ल, उहाँ पनि बाँसुरी वादक हाम्रो सिस्टर हुनुहुन्छ।
अनुहार त चिनिएन होला होइन, एउटा पनि होइन पछाडि भए तापनि
अलिक पछाडि भयो क्या तपाईँ, अनि त्यही सबै पछाडि नै होइन। कोपिला नानाहरूको झन् केही देखिए।
रहेको छ भने यहाँ सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्याकोसँग मेरो आइडी चाहिँ भाइले उहाँले माग्नु भएर मेरो भाइलाई भ्लगमा आउँछ है तिम्रो पनि ल, यो सर्च गर्नु ल।
इम्पोर्टेन्ट कागजहरू रहेको छ, लाइसेन्सहरू यहाँहरू कसैले भेट्नु भएको छ भने यहाँ सम्पर्क राखिदिनु होला।
भाइले नाम लेखेर दिनु भनेर।
धन्यवाद।
दिदीको पनि छ एकछिन पख ल, तपाईँको पनि लेखिदिनु त च्यानल।
ल भाइलाई धेरै धेरै
दिदीको पनि छ, दुईजनाकै सब्सक्राइब गरिदिनु ल। ल हाम्रो चाहिँ भाइले दुईजनाले हाम्रो दुई सब्सक्राइब पनि बढाएछ है।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका विभिन्न सङ्गीत विभाग अन्तर्गत विभिन्न सम्बन्धित क्षेत्रका संस्था या विद्वत व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेको कुरा हामी यहाँहरू समक्ष अवगत गराउँदै यसै क्रमलाई निरन्तरता दिँदै आज पनि दुईवटा संस्था सम्मानित हुनुभएको छ।
ल बाई बाई, सर्च गर्नु ल, साथीहरूलाई पनि सब्सक्राइब गर्नु लाउनु हाम्रो। हजुर के भने अरे? हाम्रो फ्यान भाइ भ्लगर एकदम दुईजनाकै। ल ल bye bye, okay thank you.
यो सम्मान पत्र वितरण हस्तान्तरण गरिदिनु हुनका लागि म आजका श्री लामाज्यूलाई म अनुरोध गर्दछु।
तिमी पनि पछि भरे भ्लगै बन्नु ल, भ्लगरै। ल बाई बाई। दाजुको पर्स हराएको? म त फोन हरायो भन्छु नि।
म यो सम्मान पत्र वाचन गर्न चाहन्छु।
ल यही भित्र है हरायो।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नक्साल काठमाडौँ सम्मान पत्र।
हाम्रो चाहिँ दाईको फेरि यहाँ प्रोग्राममा
श्री किरातेश्वर सङ्गीत आश्रमले नेपाली शास्त्रीय सङ्गीत संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि विगत शास्त्रीय सङ्गीत तथा परम्परागत विभाग समुदाय
पर्सै हराएछ हाम्रो दाईको चाहिँ। ल के हो यस्तो? किन हेर्नु हाम्रो दाईको चाहिँ पर्स हरायो।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान सभाध्यक्ष।
ल
कृपया कलाकार साथीहरू स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु होला। राज अधिकारीज्यू, उहाँहरू गइसक्नु भयो पृथ्वीराज सरहरू।
दाईको यहाँ के गर्नु हो? हाम्रो दाईको यहाँ हाम्रो राज दाईको चाहिँ पर्स पुरै बिलबुकहरू सबै हरायो क्या। यो भित्र हाम्रो रेस्टरुमबाट सबै लगिदिएछ। के गर्ने हो अब? हरायो है।
यसै विधा प्रधानाध्यापकज्यू श्री शर्मिला प्रधानज्यूलाई आफ्नो सम्झनाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही त, केही छैन बा, भेट्न सकिन्छ होला दाजु, भेट्ने सम्भावना के छ होला नि त? त्यस्तो केही गर्नुपर्ने त्यस्तो केही होला नि त उपायहरू है।
म वाचन गर्न गइरहेको छु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान परम्परागत तथा शास्त्रीय सङ्गीत विभाग नक्सल काठमाडौँ।
खतम भयो। हाम्रो चाहिँ अहिले प्रोग्राम सक्यो, हामी बाहिर निस्किसक्यौँ। तर प्रोग्राम चाहिँ राम्रै भयो। लास्टमा हाम्रो दाईको चाहिँ पर्स, बिलबुक, लाइसेन्सहरू सबै पर्सै हरायो। सो त्यसैले कस्तो मान्छेले मलाई हानेर गयो थाहै भएन यो दिदीले त अन्दासुलमा हुनुहुन्छ क्या जस्तै। अब हामी एकैछिन अब यहाँ किर्तिपुर नगाउँमा छौँ, हाम्रो दिदीकोमा एकछिन जाँदैछौँ हामी। यहाँबाट चाहिँ बाइक ल्याउँदै हुन्छ। अब दिदीलाई एकचोटि भेटिआउने, मम्मीहरूको नागरिकता पनि लिनु छ हामीलाई। सो त्यसैले अब जाँदैछौँ। बुढा आइपुग्नु भयो। हजुर तल छ बुढोले चाहिँ तन्दुरी बोक्ने भन्नुहुन्छ, तन्दुरी यहीँ त हिँडेर आउनु भन्नुभयो। अब दिदीहरूलाई एकचोटि भेट्नु गइन्छ, अनि त्यसपछि घर गइन्छ। साथीहरू एकदम ब्याड न्युज भयो क्या आज चाहिँ, एकदम सो स्याड। दाईलाई चाहिँ एकदम घाटा लाग्यो, चोर लाग्यो दाईको चाहिँ धेरै। दाई चाहिँ टेन्सनमा घर गइसक्नु भयो। हामी चाहिँ अब यहाँ तन्दुरी भनेर पसेको, लास्टमा तन्दुरी मात्रै रहेछ। हामी पर अर्को ठाउँमा जाँदैछौँ। हामीले मोमो खाने ठाउँ यस्तो मिठो छ, तन्दुरी पनि पाउँछ त्यहाँ। हजुर होइन अलिकति। ल हामी चाहिँ ट्याक्क यहाँ होटलमा पसेर नान अनि मोमो खाँदैछौँ। बुढा कस्तो छ? दामी छ है। ल हामी चाहिँ अब साथीहरू खान सुरु गऱ्यौँ। यो बुढाले खाइसक्नु भयो, मैले त अघि नै मोमो खाइसकिसकेको छु। मैले चाहिँ यो अब टक्कसँग मोमो मिठो छ बुढा, यहाँको दामी छ है। मसला रे म भिडियो बनाउन लाग्यो के। यो चाहिँ बल्खु, हामी चाहिँ किर्तिपुर पसेर पनि नानाकोमा बसेर कफी खाएर हामी चाहिँ फेरि फर्किसक्यौँ। यहाँ अहिले चाहिँ बल्खु अझै अगाडि चाहिँ आइदिएको छौँ। बुढोको चाहिँ काम परेछ, एकछिन रोकियो। ल हामी चाहिँ यो काठमाडौँको रिङ रोड गोरखपुर चोकको 2 वर्षपछि 3 वर्ष सायद होला त्यस्तै समथिङ। आज बुढोले चाहिँ पहिलोचोटि यहाँ हिँड्ने भनेर हामी चाहिँ अहिले रातिको समयमा जाँदैछौँ है बुढो र म। सर यो चाहिँ बुढोको इच्छा पुरा गर्न हिँडेको। चढेरै छर्ने बुढा के भयो त? केपी ओली प्रधानमन्त्री। ल हामी चाहिँ आइपुग्यो ल यो रोडमा। सारा ल के छ त? ल आइपुग्यो हामी चाहिँ। ल सारा एकछिन चढेर पनि यहाँ ट्याक्कैसँग अब यहाँ भिडियो बनाउँदैछौँ है हामीले चाहिँ। हेलो साथीहरू, आज चाहिँ म यो काठमाडौँको न्यु रोड गर्खुचोकको यो नयाँ रोडमा चाहिँ आज हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ उद्घाटन गरेर गइसक्नुभयो आज। तर बुढोले चाहिँ आज यहाँ है हामी पहिलोचोटि चाहिँ यो रोडमा हिँड्नै पर्छ भनेर चाहिँ काकासँग हामी यहाँ आएको छौँ। यहाँ भिडियो गर्दै हुनुहुन्छ उहाँ चाहिँ। ल यहाँ हामी मात्रै नभएर धेरैजना साथीहरू पनि आउनु भएको छ। धेरैजनाले उद्घाटनको लागि है पहिलो कदम राख्नको लागि धेरैजना आउनु भएको छ। हामी पनि त्यसको साथमा आएको छौँ। यहाँ चाहिँ सरासर मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ। हाम्रो बुढा चाहिँ यहाँ भिडियो गर्दै हुनुहुन्छ। के चाहिँ भन्नुहुँदैछ?
धेरैचोटि जाममा परेको थिएँ म पनि। यो पुल नबनिन्जेलसम्म यो पुलमा जाम पर्थ्यो।
भिडियो बनाउँदै हुनुहुन्छ।
त्यो दिनहरूमा चाहिँ सहज हुँदै हुनेवालामा छ। नमस्ते सेवा यहाँहरू सबैजनालाई। म चाहिँ अहिले गोर्खुको आकाशी पुलमा छु र विगत 3 वर्षदेखि यो बनाइराख्नु भएको पुल चाहिँ आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आएर अघि दिउँसो उद्घाटन गर्नुभएको थियो र यो पुल सञ्चालन भएको अराउन्ड अहिले 10 मिनट जति मात्रै हुँदैछ। र अघि नै पनि हामी आएको थियौँ सर, अनि केही कामहरू यहाँ बिहान त्यो प्रधानमन्त्री आउँदाखेरि यस्तो टेन्टहरू हाल्नु भएको थियो, त्यो उठाइराख्नु भएको थियो र सञ्चालन भएको थिएन। अनि त्यो बालकुमारीसम्म पुगेर फर्केर आएँ। अब चाहिँ सञ्चालन होला भयो होला भन्ने अनुमान लिएर आएको, त्यस्तै भयो, त्यहाँ खोलिसकेको रहेछ। र यो गोर्खुको आकाशी पुल हो। यस्तो पुल चाहिँ काठमाडौँमा प्रत्येक चोक चोकमा बनिनु जरुरी छ। यस्तो खालको पुलहरू बन्यो भने चाहिँ जामहरू कम हुन्छ। यो बाटो नबनिन्जेलसम्म यो सानो यो मुनिको बाटोमा म पनि धेरैचोटि जाममा परेको थिएँ। कसै बेला आधी घन्टा, 25 मिनट, 20 मिनट मिनिमम जाममा बस्नुपर्ने पर्थ्यो। तर त्यो अब त्यो जाममा बस्नुपर्ने जति पनि समस्याहरू आजबाट मुक्त भएको छ है। र अत्यन्तै खुसी लाग्यो, नेपालमा पनि केही हुँदैछ है। नेपालमा यो पहिलोचोटि हो यो यस्तो आकाशी पुल। हुन त पहिला बनाइसक्नु भएको छ कलङ्कीमा, तर कलङ्कीमा भएको आकाशी पुल चाहिँ अर्कै टाइपको हो। तर यो टाइपको पुल चाहिँ हाम्रो प्रत्येक जस्तै चक्रपथ चोकमा सम्भव भएमा, कोटेश्वर चोकमा सम्भव भएमा, नयाँ बसपार्कतिर प्रत्येक जो जो मेन मेन चोकहरू छ त्यस्तो ठाउँमा चाहिँ सम्भव भए बनाउनु जरुरी छ। अनि हामी जस्तो सर्वसाधारणलाई चाहिँ सजिलो हुन्थ्यो। यदि सम्भव भएमा चाहिँ आउने दिनमा त्यता पनि बनिनुपर्छ जस्तो लाग्छ। मेरो एकदमै व्यक्तिगत धारणा हो र अत्यन्तै खुसी लाग्यो। बुढीसँग आएको छु, उसले चाहिँ भिडियो खिच्दैछ। तिमीलाई कस्तो लाग्यो यो पुल? राम्रो लाग्यो नि?
एकदम रमाइलो, राम्रो, एकदम राम्रो यस्तो त।
पुलै हेर्नु भनेर फेरि हामी बालकुमारीबाट फर्केको।
हजुर
अनि यहाँ पुलको यहाँ हामी उपरमा छौँ, मुनिको वेमा चाहिँ अब अरू अरू मुनिको वे फाल्टै छ। पहिला त्यो बाटो हिँडिन्थ्यो भने अहिले अब यात्रुहरूको लागि चाहिँ, हामी जस्तो सर्वसाधारणहरूको लागि, नेपाली जनताहरूको लागि चाहिँ एकदम सजिलो भएको छ। अत्यन्तै खुसी लाग्यो यो काम भएको देख्दाखेरि। हुन त निकै समय लाग्यो यो काम सम्पन्न हुनुलाई। यस्तो काम अरू ठाउँमा पनि अघि मैले भनिसकेँ हुन जरुरी छ। धन्यवाद।